एकजनाले पढिदिनु होला।
पेज नम्बर कतिको म्याम यो?
104। तनाव चाहिँ पछि हामी अझ डिटेलमा पढ्छौँ, किनभने तनाव म्यानेजमेन्ट यिनीहरू हामी जान्छौँ, त्यही भएर हामी 104 देखि सुरु गऱ्यौँ है त। अर्को तिनवटा साइकोसोमेटिक डिसअर्डर अथवा फङ्सनल कम्प्लेन्स भन्ने यो डिजिज छ। सर र एकजनाले पढिदिनुहोस् त।
म पढौँ म्याम?
स्योर।
मनोशारीरिक समस्याहरू र क्रियात्मक गुनासो, साइकोसोमेटिक फङ्सनल कम्प्लेन्ट्स। मनोशारीरिक समस्याहरू भएका व्यक्तिहरूमा शारीरिक गुनासोहरू हुन्छन्, तर त्यस गुनासो पछाडिका रोग भने पत्ता लगाउन गाह्रो तथा असम्भव हुन्छ। यसको मतलब चिकित्सकीय परीक्षण उक्त गुनासोका लागि कुनै कारण भने पाइँदैन। उनीहरूमा साधारण रोग हुन सक्छ, तर यसले उनीहरूले गरेका धेरै तथा अस्पष्ट गुनासोहरूका वर्णन भने गर्न सक्दैन। उनीहरूको अस्पष्ट लक्षणहरू हुन सक्छन्, जस्तै पुरा शरीरभरि नै दुखाइ वा हर समय एकदम कमजोर अनुभव गर्ने। बालबालिका वा युवाहरूको सम्बन्ध शरीरसँग भएकोले यस्तो समस्या यो समूहमा पनि पाउन सकिन्छ। मनोशारीरिक समस्याहरू र क्रियात्मक गुनासोका कार्यहरू। केही व्यक्तिहरूका भित्र लुकेका व्यक्तिगत वा सामाजिक समस्याहरू हुन्छन्। उनीहरू उक्त समस्याबारे कुरा गर्न अप्ठ्यारो मान्ने पनि आनुशारीरिक, म्याम यो वर्डै बनेन, आनुशारीरिक छ।
आनुशारीरिक।
हजुर, यो फर्स्ट पोइन्टको सेकेन्ड लाइन।
शारीरिक गुनासोहरूबारे भन्ने आनु।
आफ्नो आफ्नो शारीरिक गुनासोबारे, आफ्नो हुनुपर्ने, फरेन रहेछ।
आफ्नो आफ्नो शारीरिक गुनासोहरूबारे कुरा गर्न भने अप्ठ्यारो मान्दैनन्।
आफ्नो।
आफ्नो व्यक्तिगत समस्याहरूबारे कुरा गर्यो भने आफूलाई मानसिक रोगी भन्दछन् कि भन्ने डर उनीहरू हुन्छ। तेस्रो पोइन्ट आदि देखिएछ। नेपाल जस्तै केही संस्कृतिहरूमा मानिसहरू आफ्ना भावनात्मक कुराहरू गर्न अप्ठ्यारो मान्दछन्। फेरि यसलाई उपयुक्त नमानिकन रोगी भन्दछ कि छन् कि भन्ने कारणले गर्दा उनीहरू डराउँछन्। सामान्यतया व्याख्या हुन नसकेका शारीरिक समस्याहरू, कमन अनएक्सप्लेन्ड फिजिकल प्रब्लम्स। टाउको दुख्ने, छाती दुख्ने, श्वास प्रश्वासमा समस्या हुने, निल्नमा समस्या हुने, वाकवाकी लाग्ने, पेट दुख्ने, मुटु जोडले धड्किने, पुरा शरीर दुख्ने, हर समय कमजोर महसुस गर्ने। शारीरिक लक्षणहरू वास्तविक हुन्। भावनात्मक तनाव शारीरिक लक्षणहरूका कारक हुन सक्छन्। यी लक्षणहरूले अझ बढी भावनात्मक तनाव गराउँछ र भावनात्मक तनावले शारीरिक लक्षणहरूलाई झन खराब तुल्याउँछन्। मनोशारीरिक समस्याहरू र क्रियात्मक गुनासोका कारणहरू, causes for psychosomatic functional complaints। शरीरप्रति नराम्रो धारणा, इन्करेक्ट बिलिफ्स। शारीरिक समस्या सम्बन्धी ज्ञानको अभाव। पीडित शारीरिक समस्याहरूको लागि मात्र उपचार चाहन्छ, त्यसैले उनीहरू शारीरिक पीडाको लागि मात्र सहयोगको अपेक्षा गर्छन्। सहयोगको अपेक्षा राख्ने व्यवहार र कलङ्कको डरसँग सम्बन्धित। मनोसामाजिक वा मानसिक समस्या कुरा गर्नुपर्दा शारीरिक समस्याको कुरा गर्न सजिलो भएकोले सहयोग खोज्ने व्यवहारसँग पनि सम्बन्धित छ। नम्बर 4, मनोसामाजिक समस्याबारे ज्ञान नहुनाले। 5, चिन्ता, निराशा, कुण्ठा, आघातजन्य घटनाको वेदनाले शारीरिक कष्ट।
ओके, अर्को पनि पढिदिइहालौँ म त सनी है त।
मनोशारीरिक समस्याहरू र क्रियात्मक गुनासोका लागि के गर्ने? What to do for functional complaints. Number 1, तपाईँको अनुमान परिकल्पना जे रहे पनि पीडित बालबालिका युवाको गुनासाहरू तपाईँले बुझ्नुभयो भन्ने कुरामा तपाईँ निश्चित हुनुहोस् र त्यसको सम्मान गर्नुहोस्। उसले आफ्नो पीडाको व्याख्या कसरी गरिरहेको छ विस्तृत रूपमा पत्ता लगाउनुहोस्। दुखाइको आक्रमण, अनुभव र समय पत्ता लगाउनुहोस्।
नम्बर 2, लक्षणमा आधारित स्वास्थ्य परीक्षणको लागि रिफर गर्नुहोस्। 3, स्वास्थ्य परीक्षणको नतिजाबारे छलफल। म्याम, यो दुइटै वर्ड बनिरहेछन्।
नौ के भनेपछि।
स्किप गरिदिउँ।
यो स्किप गर्नु ल, छलफल गरिसकेपछि।
छलफल गरिसकेपछि स्वास्थ्य परीक्षणबाट कुनै नराम्रो सङ्क्रमण गरेको तथा तथ्य पत्ता नलागिसकेपछि पीडितको प्रतिक्रिया कस्तो रह्यो परामर्शदाताले थाहा पाउनुपर्छ। उनलाई केही प्रश्न गर्न मन छ कि? उसको गुनासोहरूलाई बेवास्ता नगर्नुहोस्, बरु उसका पीडाहरूलाई सकारात्मक रूपमा लिनुहोस्। नम्बर 4, शारीरिक गुनासो बाहेक पीडितले अन्य केही समस्या सामाजिक, व्यक्तिगत, भावनात्मक भोगिरहेका छ कि छैन वा भोगेका थियो पहिचान गर्नुहोस्। नम्बर 5, मनोविमर्शको क्रममा दिइने जानकारी। उच्च स्तरको तनाव, चिन्ताले वा भावनात्मक प्रतिक्रियाले व्यक्तिमा शारीरिक समस्याहरूको सृजना गर्छ भन्ने कुरा पीडितलाई सुझाउनुहोस्, अर्थात् पीडितलाई चिकित्सकीय उपचारको मान्यतामा उसको गलत धारणाबारे प्रष्ट पार्नुहोस्। यस विषयमा बालबालिकासँग विवाद गर्न हुँदैन र यस्तो जानकारी राख्न आवश्यक पनि छैन।
ओके, के बुझ्नु भयो त? यस्तो दामी पढ्नुभयो म्यामले, के अन्डरस्ट्यान्डिङ भयो त? सोधिहालौँ ल। केही बुझिन चाहिँ नभनिदिनु होला, केही न केही त बुझ्नु भयो होला।
म्याम, साइकोसोमेटिक डिसअर्डर भन्नाले यसमा मान्छेहरूलाई मेन्टल इलनेस हो भनेर थाहा नै हुँदैन। उनीहरूले हस्पिटलमा गएर अनि फिजिकलको जाँच गराउँछन्, मलाई यस्तो टाउको दुख्यो, छाती दुख्यो या केही कुराहरूको जाँच गराउँछन्, एमआरआईहरू गराउँछन्, तर उनीहरूले मेन्टल इलनेस हो भनेर स्वीकार चाहिँ गर्न खोज्दैनन्। उनीहरूलाई जिउ दुख्छ तर त्यो मेन्टल इलनेसको कारणले हो भनेर बुझ्दैनन्। अनि हस्पिटलमा जाँदाखेरि औषधि जति नै खाए पनि उनीहरू ठिक भइरहेको हुँदैन, अनि मलाई के भइरहेछ भन्ने हुन्छ। अनि त्यो ठिक नै नहुने कारण नै साइकोसोमेटिक, त्यो मेन्टल कारणले जिउको पीडा बढ्ने, माइन्ड एन्ड बडी कनेक्सन जस्तो।
ओके, सो भन्न खोजेको चाहिँ फिजिकल सिम्टम्स हुँदैन भन्नुभएको हो सृजना म्यामले। अन्डरस्ट्यान्डिङमा फिजिकल सिम्टम्स चाहिँ हुँदैन, माइन्डले गर्दाखेरि मात्र निकालेको पेन हुन्छ अनि डिजिजै थाहा हुँदैन भन्नुभएको हो।
यस म्याम, फिजिकल हुँदैन, त्यही भएर त्यो औषधिहरूले काम गरिरहेको हुँदैन मेरो बुझाइमा।
ओके, सो ठिकै छ, तर अलिकति त्यसमा मैले एड गरेँ त। सोम्याटोफर्म डिसअर्डर र साइकोसोम्याटोफर्म डिसअर्डर दुईटा किसिमको छ है त, ठिक छ। सो शारीरिक लक्षण देखिन्छ एउटामा भने एउटामा देखिँदैन, यसरी बुझौँ है त। जसमा चाहिँ साइकोसोम्याटिक डिसअर्डर छ, साइकोसोम्याटिक भन्ने बित्तिकै के भयो भने यसमा चाहिँ माइन्डले के गर्छ, यति धेरै तनाव दिन्छ कि माइन्डले धेरै तनाव दिएको खण्डमा चाहिँ उसको के हुन पुग्छ, अल्टिमेटली उसको रियल इलनेस चाहिँ देखिन थाल्छ भन्ने, ठिक छ। माइन्डले के गर्दो रहेछ, बडीलाई इफेक्ट देखाउने, तपाईँको स्ट्रेसबाट त्यो इन्ड्युस हुँदै हुँदै जाने। यसको एउटा एकदमै बेस्ट एक्जाम्पल चाहिँ म के दिन्छु भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने डिप्रेसन यति गडा भइदिन्छ कि डिप्रेसनले डायबिटिस निकालिदिन्छ कि, बुझ्नुभयो। सो डायबेटिक पेसेन्ट्समा डिप्रेसन्सको मात्रा हुन्छ। अब त्यो डिप्रेसन चाहिँ यदि राम्ररी मेन्टेन गर्न सकेन भने डायबिटिज चाहिँ के हुने, बढ्दै जाने, डायबिटिज यानि कि सुगर लेभल बडीमा बढ्दै जाने, ठिक छ। साइकोसोम्याटोफर्म भनेको चाहिँ माइन्डले गर्दाखेरि बडीमा पर्ने असर, आफ्नो यो के अरे मानसिक तनावले गर्दाखेरि, मानसिक के अरे सोचाइ, तनाव इत्यादिले गर्दाखेरि शरीरमा यदि लक्षण देखिन जान सक्छ भने त्यसलाई साइकोसोम्याटो भन्छ, ठिक छ। अर्को हुन्छ सोम्याटोफर्म डिसअर्डर भन्ने हुन्छ, जसमा चाहिँ तपाईँको माइन्डले गर्दाखेरि बडीमा एकदमै पेन देखाउँछ तर कुनै पनि रोग चाहिँ हुँदैन, भनेको कुनै पनि रोग चाहिँ देखाउँदैन, तर भिक्टिम जसले चाहिँ के भनिरहेको छ, मलाई पेट दुख्यो, मलाई यो दुख्यो भनिरहेको छ, उसको कुनै पनि मेडिकल रिजन चाहिँ डक्टरले पत्ता लगाउन सक्दैन, बुझ्नुभयो है त? साइकोसोम्याटोफर्म डिसअर्डरमा चाहिँ पत्ता लगाउन सक्छ डक्टरले, फलानुलाई चाहिँ डायबिटिज भयो भनेर पत्ता लगाउन सक्छ। अब डायबिटिजको कारण के हो भनेर पछाडि ब्याकग्राउन्ड स्टडी गर्दै जाँदाखेरि चाहिँ डिप्रेसन चाहिँ रहेछ है, कसैको इत्यादि खानेकुरा नमिलेर इत्यादिले पनि हुनसक्छ। त्यही भएर मान्छेहरू कन्फ्युज हुन्छ। जस्तै कि क्रोनिक इलनेस, अल्सर भनौँ न, ग्यास्ट्रिक अल्सर, यिनीहरू पनि खास भन्ने हो भने स्ट्रेसबाटै निस्किने कुराहरू हो। तर मान्छेले त्यसलाई के गर्छ, ओके यो चाहिँ डिजिज हो भन्यो, फिजिकल औषधि खायो, मेन्टलतिर खासै उनीहरूले के गर्दैन, ध्यान दिँदैन है। तर सोम्याटोफर्ममा चाहिँ के हुन्छ भने जस्तो कि मेरो नानीलाई स्कुल जाने बेलामा चाहिँ ज्वरो आइदियो, एभ्री डे स्कुल जाने बेलामा ज्वरो आउन थाल्यो। अब अफिसको के अरे हस्पिटलमा गएर देखायो, उसलाई के भइरहेको छ, छैन, के पनि छैन। अनि बिहान स्कुल जाँदाखेरि उसलाई ज्वरो आउँछ, अनि स्कुल जान पाएन भने फेरि दिउँसो फेरि च्वादा आनन्दै, के पनि भएको हुँदैन, ऊ निको भइसक्छ। यस्तो खालको नानीहरूको सिम्टम्सहरू तपाईँहरूले सायद देख्नु पनि भएको होला, होमवर्क गरेको छैन भने प्रायः देखाउँछ नानीहरूले यस्तो सिम्टम्स। त्यो भनेको चाहिँ सोम्याटोफर्म डिसअर्डरभित्र पर्छ, जसमा चाहिँ उनीहरूले जुन उनीहरूले पेन फिल गरिरहेको हुन्छ, शारीरिक लक्षणहरू उनीहरूले जे देखाइरहेको हुन्छ त्यो एक्चुली भइ चाहिँ रहेको हुन्छ, तर यसको मेडिकल हिस्ट्री चाहिँ केही पनि हुँदैन। त्यो चाहिँ कहिले निकालेको, तपाईँको माइन्डले निकालेको। मैले भनेको बुझ्नुभयो? एउटामा चाहिँ देखिन्छ, रोग देखिन्छ, तर माइन्डले गर्दाखेरि नै भएको हो कि होइन भनेर खोज तलास गर्न गाह्रो हुन्छ होइन, किनभने त्यसमा चाहिँ क्रोनिकै देखिन्छ, क्रोनिक इलनेस नै हुन्छ, जस्तो कि अल्सर, डायबिटिज, यिनीहरू त क्रोनिक होइन त, यस्तै खालका रोगहरू देखिन्छ भने अर्को यता यो सोम्याटोफर्ममा चाहिँ के हुन्छ भने क्षणिकको लागि देखिन्छ, त्यसपछि गायब भइदिन्छ। अनि डक्टरलाई आइ मेरो त यो भइरहेको छ, यो भइरहेको छ, डक्टरलाई गएर देखायो, अनि डक्टरले भिडियो एक्सरे गराउँछ, दुनियाँ गराउँछ, तर कुनै पनि मेडिकल रिपोर्ट्स उसले प्रिपेयरै गर्न सक्दैन, सबै ठिक छ भनेर पठाइदिन्छ कि। बुझ्नु भइरहेछ मैले भनेको? त्यो भनेको चाहिँ स्ट्रेस धेरै भएर तपाईँको बडीले रेस्पोन्स गरेको। जस्तो कि नानीहरूलाई यो फलानु टिचरले चाहिँ मलाई पिट्छ है, म स्कुल आज गएन भने मैले होमवर्क गरेको छैन, अब के हुन्छ, उसको बडीले रेस्पोन्स गर्न थाल्छ, अनि उसको पेट दुख्ने, टाउको दुख्ने होइन, टाउको पनि तात्तिएको जस्तो हुने। सो उनीहरूलाई एक्चुली त्यो हुन्छ, तर डक्टरलाई गएर देखाउँदाखेरि के पनि भएको छैन भनेर पठाइदिन्छ कि। क्लियर हुनुभयो मैले भनेको यो दुइटामा? सो सृजना म्याम पनि क्लियर हुनुभयो? दुईटा खालको हुन्छ है त, एउटा साइकोसोम्याटो भन्ने हुन्छ, एउटा चाहिँ सोम्याटोफर्म भन्ने हुन्छ, दुईटा खालको डिसअर्डर हो।
यो साइको टोमाटो भने के भन्नुभयो अरे?
हजुर,
साइको
साइकोसोम्याटिक भन्छ म्याम, साइकोसोम्याटिक है। साइकोसोम्याटिक भन्ने बित्तिकै साइकोलोजीले गर्दाखेरि के निस्किने, हाम्रो बडीमा एकदमै क्रोनिक डिजिजहरू चाहिँ आइदिने होइन। अनि अर्को
त्यो त मलाई नै भएको थियो म्याम।
हो र के भएको थियो र म्यामलाई?
म चुनाव हारेपछि मलाई त पुरै अल्सर ग्यास्ट्रिक भएर पुरै केही खानै नहुने होइन, कति भयो। अनि म कति हस्पिटल गएँ, के गरेँ कसो गरेँ भएन। अनि नर्विक हस्पिटल गएँ, अनि नर्विक हस्पिटलमा गएर डक्टरसँग सल्लाह लिएँ, अनि औषधि नि खाएँ। अनि मैले अनि आफैले युट्युबबाटै हेरेँ यो चाहिँ के कारणले नि हुँदो रहेछ भनेर सबै कुरा हेरेँ। अनि लास्टमा टेन्सनले नि हुँदो रहेछ, तनावले नि भन्ने थाहा पाएँ। अनि मैले आफैलाई कन्ट्रोल गर्न थालेँ, तनाव कम गर्न थालेँ आफैले। के धेरै चाहिँ म नि यो युट्युबहरूबाटै भनौँ न, ऊबाटै धेरै नलेज लिन्छु कि अब आफूलाई चाहिएको कुराहरू यहीँबाट लिने हो। अनि लिएपछि अनि अहिले मैले ओहो ल मलाई यो कारणले रहेछ, अब म तनाव कम गर्छु भनेपछि म्याम मेरो 12-15 वर्षदेखिको, म 12-15 वर्ष उमेरदेखिको मलाई ग्यास्ट्रिक थियो। मैले 10 वर्ष लगातार औषधि खाइछु, 2 वर्ष अल्सरको औषधि खाइछु। अनि यो खान हुन्न, यो ग्यास्ट्रिकको औषधि खानु हुन्न, मलाई यो कारण रहेछ भन्ने थाहा पाएपछि मैले आफैले चटक्क छोडेर खानपिन बारे यताउति गरेँ। अहिले म ग्यास्ट्रिकको औषधि खान्न, कहिलेकाहीँ गाह्रो भयो भने खान्छु। जे भयो भने मेरो दिमागले अब मैले तनावले रहेछ भन्ने थाहा पाएपछि धेरै कन्ट्रोल गरेँ। त्यस्तो अवस्थामा केही खानु हुँदैन थियो, अहिले म सामान्य रूपमा जे नि खान्छु।
ब्लड प्रेसर भनेको पनि वान अफ the साइकोसोम्याटोमै पर्न जान्छ होइन, जसले चाहिँ के गर्छ, तपाईँको स्ट्रेस बढी लिने बित्तिकै के हुन्छ, हाइपरटेन्सन के अरे इन्ड्युस गराइदिने, बडीमा निकालिदिने इत्यादि कुराहरू। अनि सोम्याटोफर्ममा चाहिँ के हुन जान सक्छ भन्ने एउटा एकदमै डढा कन्भर्जन डिसअर्डर देखिन थाल्छ कि सोम्याटोफर्म यदि हामीले टाइममा केयर गरेन भने टेम्पोररी ब्लाइन्डनेस भइदिने होइन, टेम्पोररी प्यारालाइसिस भइदिने, हिलै नहुने चाहिँ होइन, टेम्पोररी आफै भइदिन्छ कि मेरो हात चल्दैन, यो हात चाहिँ बस्यो, गएर दुनियाँ देखाए के पनि रोगै देखाउँदैन होइन, प्यारालाइसिस भयो के कारणले भन्दाखेरि नो साइन एन्ड सिम्टम्स।
मेडिकल रिपोर्टै देखाउन सक्दैन, त्यसलाई चाहिँ सोमेटोफर्म भनिन्छ फेरि है। सो यसरी बुझौँ। अब यो दुईटा के कारणले हुन्छ, यसका कारणहरू के के हुन् त भन्दाखेरि मेन त स्ट्रेस हो, स्ट्रेस हो। अर्को भनेको यसको कारण हामीले अझ यसलाई अघि म्यामले भन्नुभयो, यसको कजेसहरू स्ट्रेस हुन जान सक्छ, इन्भाइरोमेन्टल सिचुएसन्सहरूले गर्दा पनि आउने कुरा हुन्छ होइन। इन्भाइरोमेन्टल सिचुएसन्स अब तपाईँको कस्तो छ, स्ट्रेसफुल इन्भाइरोमेन्ट सिचुएसन छ भने त्यसले गर्दा पनि साइको।